हेलो सेवारो, नमस्ते, नमस्कार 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 सम्पूर्ण साथीहरूलाई। आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेका छु तपाईहरुको माझमा र आजको बसाइमा तपाईहरुको लागि म एउटा short and sweet review video लिएर उपस्थित भइसकेको छु र यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 321-22 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो सिरियलमा देखिएका र सिरियल हेरिसकेपछि मैले short and sweet review video बनाउनु गइरहेको छु र तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ माया गरिदिनु हुने नै छ। र यदि नयाँ भ्युअर्सहरू साथीहरूले पनि यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुन्छ है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईहरुको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईहरुलाई धेरै धेरै धन्यवाद छ र मुटुभरिको माया न्यानो सम्झना सम्पूर्ण मित्रहरूलाई once again thank you so much भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म ढिलो नगरिकन प्रस्तुत गर्न गइरहेको छु र यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट दिनुहोला है त। र भुन्टीले आफ्नो पोइबुढा भूपेन्द्रका लागि सम्पत्तिमा मुद्दा हालिसकेपछि श्रेयाले आफ्नो गाउँमा सासू बालकुमारी र भीम देवारलाई समेत खबर गरेका थिए र त्यही खबर सुनिसकेपछि बालकुमारीले भने, अब हामी जसरी भए पनि यस हाम्रो भुन्टी बुहारीलाई मुद्दा फिर्ता गर्नु लाउनुपर्छ भन्दै आफ्नो पोइबुढा र आफ्नो छोरा भीमसँग सल्लाह गरिरहेको देखिन्छ। र सल्लाह गरिसकेपछि हाम्रो भूपेन्द्रको आमा बालकुमारीले आइडिया लगाइसकेका छिन्, किनकि अब भुन्टीको गाउँको घरमा गएर भुन्टीको आमा बुवालाई र दिदीलाई भनेर यस हाम्रो भुन्टीले हाम्रो सम्पत्तिमाथि हालेको मुद्दा फिर्ता गर्नु लाउनुपर्छ भन्दै अब आमा छोरा दुईजना भुन्टीको आमा बुबाको घरतिर जाने निर्णय गरेका छन्। र भीम र बालकुमारी भुन्टीको आमा बुवाको घरतिर गएर थर्काउँदै कराउँदै गरेको देखिन्छ। र त्यस पछाडि भुन्टीको आमा बुवाले भनेका छन्, जसरी भए पनि हामीमाथि हाम्रो सम्पत्तिमाथि हालेको मुद्दा फिर्ता गर्नुपर्नेछ भन्दै हाम्रो बालकुमारीले आफ्नो सम्धि र सम्धिनीलाई भनेका थिए। तर हाम्रो उसको सम्धि र सम्धिनीले कुनै पनि हालतमा हाम्रो छोरीले पाउने अधिकार पाउनुपर्छ र यस हाम्रो हालिसकेको मुद्दा कुनै पनि हालतमा मुद्दा फिर्ता हुँदैन भन्दै आफ्नो सम्धिनीलाई भनिरहेका सुनिन्छ। र त्यस पछाडि कति रिक्वेस्ट गरे बालकुमारीले आफ्नो सम्धि र सम्धिनी र आफ्नो बुहारीलाई, तर कुनै पनि हालतमा मुद्दा फिर्ता नगर्ने भएपछि अब बालकुमारी र भीमले अर्कै आइडिया लगाएका छन्। र केही समय केही दिन पछाडि फेरि बालकुमारीका सम्धि सम्धिनी भुन्टीको बुवा, भुन्टीको आमा र भुन्टीको दिदीलाई जङ्गलमा लगेर रुखमा बाँधेर तनाव कुटपिट गर्दै एकदम तनाव दिइराखेको देखिन्छ, किनकि जबसम्म तिमीहरूको छोरीले मुद्दा फिर्ता गर्दैन तबसम्म हामी यसरी नै बाँधेर राख्नेछौँ जङ्गलमा भन्दै बालकुमारीले आफ्नो सम्धि सम्धिनी दुईजनालाई थर्काइराखेको देखिन्छ। तर भुन्टीको आमाले भन्छिन्, कुनै पनि हालतमा यो मेरो छोरीले यस तिमीहरूमाथि हालेको मुद्दा फिर्ता गर्न सक्दैन, किनकि मेरो छोरीले धेरै दुःख पाएकी छिन्, त्यो घरमा कति कष्ट गरिन्, कति दुःख गरिन्, मेरो छोरीको जिन्दगी बर्बाद भएको छ भन्दै भुन्टीको आमाले आफ्नो सम्धिनीलाई उल्टै धम्की दिइरहेको देखिन्छ। र फेरि पनि बालकुमारीले आफ्नो सम्धिलाई पनि सोधिरहेका छन्, चाँडोभन्दा चाँडो आफ्नो छोरीलाई फोन गरेर यस हामीमाथि लगाएको मुद्दा फिर्ता गर्नु लगाऊ सुड्डो भन्दै भीमले पनि आफ्नो बुवा समानको ससुराबालाई कुटपिट गरेको देखिन्छ। तर हिम्मतका साथ भन्छन् हाम्रो भुन्टीको बुवाले, हुँदैन, कुनै पनि हालतमा हाम्रो छोरीले पाउने अधिकार पाउनुपर्छ र यस मुद्दा कुनै पनि हालतमा फिर्ता हुँदैन भन्दै आफ्नो सम्धिनी र सम्धिनीको छोरालाई उल्टै धम्की दिइरहेका छन् हाम्रो भुन्टीको बुवाले। त्यसैले बालकुमारी भन्छन्, तिमीहरूले जबसम्म यस हाम्रो मुद्दा अंशमाथि हालेको मुद्दा फिर्ता गर्दैनौ तबसम्म हामी छोड्नेवाला छैनौँ, यही जङ्गलमा बाँधेर राख्नेछौँ भन्दै आफ्नो सम्धि र सम्धिनीलाई थर्काइराखेको देखिन्छ। र त्यस पछाडि अब कुनै सिप नलागेपछि बालकुमारीले आफ्नो बुहारी भुन्टीलाई फोन गरिन् र फोन गरेपछि भनिन्, भुन्टी तिमी कहाँ छौ, चाँडोभन्दा चाँडो यस हामीमाथि हालेको मुद्दा फिर्ता गर भन्दै बालकुमारीले आफ्नो नहुनेवाला बुहारीलाई फोनमा भनिन्। तर त्यो फोन भुन्टीको फोन सुकमायाले बोकेको हुनाले सुकमायाले फोन उठाइन् र सुकमायाले फोन उठाइसकेपछि फेरि आफ्नो सासूलाई कडाभन्दा कडा धम्की दिइन्, किनकि यो मैले हालेको मुद्दा कुनै पनि हालतमा फिर्ता हुँदैन, अब जे हुनु भइसक्यो, जसरी भए पनि मैले पाउने आधी अंश लिएरै छोड्छु भन्दै आफ्नो सासू बालकुमारीलाई उल्टै धम्की दिइरहेको देखिन्छ। र त्यस पछाडि फेरि पनि बालकुमारीले भनिन्, अब तिम्रो आमा, तिम्रो बुवा र तिम्रो दिदीलाई मैले किडन्याप गरेर जङ्गलमा बाँधेर राखेको छु, जबसम्म तैँले यस मुद्दा फिर्ता गर्दैनस् तबसम्म म तिम्रो बुवा आमालाई यही जङ्गलमा खतम पारिदिनेछु भन्दै आफ्नो बुहारीलाई थर्काइराखेको देखिन्छ बालकुमारीले। र हाम्रो भुन्टीले भनिन्, भुन्टी हाम्रो सुकमायाले भनिन्, अब यसरी हुँदैन, म जसरी भए पनि मुद्दा फिर्ता गर्छु, मेरो आमा बुवालाई त्यहाँबाट छोड्नु पर्यो भन्दै आफ्नो सासूलाई फोन गरिरहेको देखिन्छ। र त्यस पछाडि बालकुमारी एकदम खुसी हुन्छन्, किनकि अब भुन्टीले मुद्दा फिर्ता गर्नेछन् भन्दै खुसी हुँदै अरू थर्काउँदै आफ्नो भुन्टीको आमा बुवासँग कुरा गर्नु लगाएको हुन्छन्। तर त्यतिखेर पनि भुन्टीको आमा बुवाले भने, हुन्न छोरी हुन्न, जसरी भए पनि तिमीले अंश लिनु नै पर्छ, किनकि तिमीले त्यो घरमा धेरै दुःख पाएकी छौ भन्दै आफ्नो छोरीलाई सम्झाइराखेको देखिन्छ हाम्रो भुन्टीका बुवा र भुन्टीका आमाले। तर भुन्टीले भन्छन्, भुन्टी सुकमायाले भन्छन्, सुकमायाले हुन्न बुवामा जसरी पनि मुद्दा फिर्ता लिन्छु, तर तपाईँहरू कता हुनुहुन्छ, कुन जङ्गलमा हुनुहुन्छ भन्दै आफ्नो बुवा आमालाई सुकमायाले सोधिन्। र सुकमायाले सोधिसकेपछि अब भुन्टीको बुवा आमाले सुकमायालाई लोकेसन दिइन्, कुन जङ्गलमा हुनुहुन्छ, म जसरी भए पनि त्यहाँ आएर भए तापनि म मुद्दा फिर्ता गरेर म तपाईँहरूलाई बचाउँछु भन्दै सुकमायाले भनिन्। अनि सुकमायाले आफ्नो सासू बालकुमारीलाई भनिन्, मेरो आमा बुवा मम्मी बुवालाई जसरी भए पनि छोडिदिनुहोस्, म मुद्दा फिर्ता लिनेछु भन्दै आफ्नो सासू र आफ्नो देवारले भनिरहेको देखिन्छ। र देवारले पनि भन्छन्, अब भोलिको बिहानको सबैभन्दा फर्स्ट मर्निङमै यो मुद्दा फिर्ता भएको फोन खबर आएन भने यहीँ हामी खतम गरिदिनेछौँ भन्दै धम्की दिइरहेको देखिन्छन्। तर एक साहसी नारी सुकमायाले भनिन्, हुन्न हुन्न, म जसरी पनि मुद्दा फिर्ता लिनेछु, त्यो हाम्रो मम्मी बुवा र दिदीलाई छोडिदिनुहोस् भन्दै लोकेसन मागिरहेको देखिन्छ। र लोकेसन पनि यहाँ बालकुमारी र भीमलाई केही थाहा नभएपछि आफ्नो भुन्टीको बुवा आमाले लोकेसन दिएका थिए। अब भुन्टी सुकमायाले त्यही लोकेसन खोज्दै खोज्दै फोन गर्दै आइरहेकी छिन्, किनकि आफ्नो आमा र बुवालाई त बचाउनु पर्यो, किनकि मितेनीका आमा बुवा हुन्। तर सुकमायाले आफ्नो मितेनीको लागि धेरै लडिरहेको देखिन्छ, जसरी पनि आफ्नो मितेनीलाई बचाएर अब घर लानुपर्छ भन्दै बुवा आमालाई भन्दै जङ्गलमा खोज्दै आइरहेका थिए। र आउँदा आउँदै ठ्याक्कै सुकमाया जङ्गलको झोडको चौरीमा आइपुगिन् र आउने बित्तिकै सुकमायाले हाम्रो भीम र बालकुमारीलाई राम धुलाइ हानेको छ। र राम धुलाइ हानिसकेपछि दुईजना अब भाग्रे भाग भएपछि अब आफ्नो मितेनी बुवा र मितेनी आमा मितेनी दिदीलाई सबै डोरी खोलेपछि अब हाम्रो बालकुमारी र हाम्रो भुवनको सबै षड्यन्त्र सबै निर्णय खतम गरिदिएका छन् हाम्रो सुकमायाले। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत छ। र यस हाम्रो सुकमायाले आफ्नो भुन्टीको आमा बुवा आफ्नो मितेनी बुवा आमाहरूलाई बचाइएका छन्, किनकि जङ्गलको झोडमा लगेर 2-4 दिन बाँधिराखेको र तनाव र दुःख कष्ट दिइराखेको मान्छेहरूलाई सुकुमायाले गएर भीमको टाउकोमा एक लट्ठी र बालकुमारीको टाउकोमा एक लट्ठी हान्ने बित्तिकै दुईजना ठिकमा आएपछि, लाइनमा आइसकेपछि अब दुईजना त्यहाँबाट भाग्रे भाग भएका छन्। र अब भनेपछि अब के हुन्छ, वकिल साहब र जिल्ला अदालतले के फैसला गर्छ तपाईँहरूले हेर्दै गर्नुहोला। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। तपाईँहरू सम्पूर्ण मित्रहरूलाई यस हाम्रो रिभ्यू भिडियोलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ। र आजको यस हाम्रो रिभ्यू भिडियो म यतिमै अन्त्य गर्न चाहन्छु। र म बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई फेरि पनि यस हाम्रो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Once again thank you so much. अनि माया नै माया छ। अनि यो पारामा वाक वाक पारामा तपाईँहरू सम्पूर्णले यतिन्जेलसम्म माया गरिदिइराख्नु भएको छ र यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। र यस हाम्रो पुरानो भ्युवर्सहरूलाई पनि मुटुभरिको माया अनि न्यानो सम्झना छ। अनि यो पारामा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यस हाम्रो आजको रिभ्यू भिडियोमा तपाईँहरूको माझमा मैले हरेक दिन लिएर आउनेछु। तपाईँहरूले यस हाम्रो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु सक्नुहुनेछ। र यस हाम्रो युट्युब च्यानलमा भएका रिभ्यू भिडियोहरू तपाईँहरूले हरेक दिन हेर्न सक्नुहुनेछ है त। र यसरी नै हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा मैले सर्ट एन्ड स्विट हाम्रो भुन्टी, हाम्रो सुकुमाया अनि हाम्रो भूपेन्द्रको हाम्रो यो बालकुमारी, भीम अनि हाम्रो भुन्टीका आमा बुवाहरू सबै समेटेर बनाएको छु। र यसरी नै हरेक दिन रिभ्यू भिडियो लिएर आउने नै छु भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, bye bye everyone, bye bye.